झाक्री डाक्टर हो, वैद्य हो। तत्कालीन समयमा सबै प्रभु नै झाक्री हो। त्यो एक्सरेबाट नदेखेको चिज हामी भनिदिन्छौँ, गयो भने फरक पर्दैन।
तपाईहरुले एक्सरेमा नदेखिएको कुरा तपाईहरु देख्नुहुन्छ?
सकिन्छ, म प्रमाणै देखिन्छु।
हस्पिटलको एक्सरेमा नदेखिएको।
म कुनै दिन तपाईँलाई त्यो प्रमाणसहित म कुनै दिनमा मेरो थानमै बोलाएर तपाईँलाई म कुनै बिरामी हेराएर त्यसपछि त्यसलाई म हस्पिटल सँगसँगै पठाउँछु, अनि त्यसपछि फेरि व्याख्या गर्नुहोला।
दर्शकवृन्द, दाङ जिल्लामा यही भाद्र 12 गते झाक्री महोत्सव सञ्चालन हुँदैछ। हामीले विभिन्न प्रकारका महोत्सवहरू त देखेका छौँ, तर यो झाक्री महोत्सव भन्दै गर्दा खास उद्देश्य के हो यसको, झाक्री महोत्सव कस्तो होला र कहाँ कहाँबाट चाहिँ यहाँ प्रदर्शनका लागि झाँक्रीहरू आउँदैछन् त, यस विषयमा केन्द्रित रहेर हामी झाँक्रीको नेतृत्व गर्ने व्यक्तिसँग विशेष गरी भाद्र 12 गते हुन गइराखेको यो झाक्री प्रदर्शनी मेला महोत्सव 2082 को विशेष कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार अनि तपाईँलाई स्वागत छ।
नमस्कार, म पदम बस्नेत, नेपाल ज्योतिष परिषद दाङ जिल्लाको उपाध्यक्ष। र अहिले यो जुन महोत्सव लागिरहेको छ हाम्रो 2082 भाद्र 12 गते लाग्न गइरहेको महोत्सवमा झाक्री मेला प्रदर्शनी तथा महोत्सवको कार्यक्रम संयोजक।
तपाईँ झाक्री महोत्सव 2082 को संयोजक हुनुहुन्छ।
हजुर
यो हामीले नाचगानका रमाइला महोत्सवहरू त धेरै देख्यौँ, हेऱ्यौँ, तर तपाईँहरूले झाक्री महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ, यो नौलो काम मैले पहिलो पटक थाहा पाउँदैछु। झाक्री महोत्सव यो खास कस्तो हुन्छ, के का लागि तपाईँहरूले यो किन चाहिँ महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ?
हजुर, किनभने हाम्रो धामी झाँक्री माताहरू जति पनि हुनुहुन्छ आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो तरिकाबाट गर्ने भइरहेको छ, आफ्नो यसको कुनै महत्त्व दिइएको छैन। त्यस कारणले के छ भन्दा अहिले ए धामी त पनि झाँक्री, तर जति पनि ग्रामीण क्षेत्रमा अथवा सहरमै पनि मान्छेहरू धामी झाँक्रीका नगइकन उपाय छैन। हो, विज्ञानले गर्नुपर्ने, हस्पिटलले गर्नुपर्ने काम आफ्नो ठाउँ गर्छ, तर तन्त्र मन्त्र यन्त्र सम्बन्धी अब देवपितृ सम्बन्धी यो हस्पिटलले गर्दैन। यसको मूल बिन्दु भनेको धामी झाँक्री हो र यो अहिले हेलामा पनि छ। त्यस कारणले हाम्रो एउटा परम्परादेखि अहिलेबाट होइन, हामीले त अहिले यसलाई एक ठाउँ जम्मा गर्ने एउटा माध्यम मात्रै बनेका हौँ। वास्तवमा धामी झाँक्रीको 12 भदौको भनेको विशेष महत्त्व प्रत्येक घर झाँक्री हुने ठाउँमा नाच्ने चलन छ। हामीले के गर्न खोज्यौँ भने अहिले नेपाल ज्योतिष परिषद दाङ जिल्लाको तन्त्र विभागले यो धामी झाँक्रीलाई एकजुट बनाएर एक ढिक्का भएर किन ननाच्ने त, किन नगर्ने त, र हाम्रो एउटा छुट्टै पहिचान किन नगराउने त, र दाङ जिल्लामा हामीले किन रोज्यौँ त भन्दाखेरि दाङ जिल्ला सबै क्षेत्रबाट सबै भागबाट भेगबाट मान्छेहरू हुनुहुन्छ। त्यस कारणले सबैलाई समेट्ने गरी सबैको प्रतिनिधित्व हुने गरी धामी झाँक्री माता गुरुवा सबैलाई एउटा 12 भदौको एउटा विशेष महत्त्व राखेर र महोत्सवको रूपमा लैजाउँ। र यो एउटा राम्रो पक्ष के पनि छ भने धामी झाँक्री यो महोत्सवले गर्दाखेरि भोलि हाम्रो पहिचानको लागि, दाङ जिल्लाको पहिचानको लागि, पर्यटकको लागि पनि एकदमै राम्रो भएको कारणले हामीले सबैलाई मिल्ने गरी यो महोत्सव राख्न खोजेका हौँ।
हामी अहिले 21औं शताब्दीमा छौँ।
हो
21औं शताब्दीमा तपाईँले अघि जुन भन्नुभयो नि, एउटा हस्पिटलको रूपमा झाँक्रीलाई प्रयोग गर्न सकिन्छ, मान्छे ठिक पार्न सकिन्छ भन्ने हामीले उद्देश्य दिन खोजेको भन्ने तपाईँले भनेको मैले बुझेँ कि यो 21औं शताब्दीमा तपाईँहरूले झाँक्री तन्त्रबाट बिरामीहरू ठिक गर्न सक्नुहुन्छ?
हजुर, हो, त्यही नै। हामीले रोगलाई सक्दैनौँ, रोगको लागि अस्पताल नै जानुपर्छ, डक्टरले नै उपचार गर्ने हो। तर
तपाईँहरूले कस्ता कस्ता रोगहरू अथवा कस्ता कस्ता बिरामीहरूलाई चाहिँ ठिक गर्नुहुन्छ त?
हामीले जुन दैविक शक्तिबाट भएका बिरामी हुन्छ, काम्ने धाम्ने जुन जस्तो एक किसिमको दैवी शक्तिलेबाट डिप्रेसन जस्तो बौला जस्तो भएर हिँड्ने बिरामीहरू जस्ता। अर्को कुरा म पक्ष भन्छु, धामी झाँक्री भनेको धामी झाँक्री फुक्ने मात्रै, खरानी फुक्ने मात्रै होइन। धामी झाँक्री भनेको यो संसारको पहिलो जग भनेको जडीबुटीको आयुर्वेदको जग भनेको धामी झाँक्री हो।
यो आयुर्वेदिक उपचार हो।
हो, उपचारको हो। आधा यसमा आयुर्वेद उपचार पनि हुन्छ। धामी झाँक्री मात्रै फुक्ने मात्रै गर्दैन। यसले विभिन्न किसिमका दीर्घकालीन रोगहरू जस्तो मिर्गीहरू भयो, जन्डिसहरू भयो, होइन, यस्ता खालका जुन किसिमको हस्पिटलले कतिपय रोगहरूलाई लामो समयसम्म उपचार गर्नुपर्छ। तर हाम्रो मिर्गी जन्डिस भन्ने एउटा कालो जन्डिस भन्छ जुन, त्यो जन्डिसलाई वर्षौँ वर्षौँ औषधि खानुपर्छ, मिर्गीलाई वर्षौँ औषधि खानु, ल हामीले यदि भनेको मानिदियो भने मिर्गी यस्ता जन्डिसहरू जुन छन् हामीले ग्यारेन्टी दिएर यति वर्षमा ठिक हुन्छ, हामी ग्यारेन्टी दिन सक्छौँ। यो छ
तपाईँले ग्यारेन्टी दिन्छु भन्नुभयो, के छ आधार तपाईँसँग त्यस्ता मिर्गी अथवा अन्य रोगहरू निर्मूल पारेको? तपाईँहरूले अहिले त हस्पिटलै हाम्रो प्राथमिकता होला नि,
होइन, बीसौँ वर्ष औषधि खाएका छन्, बीसौँ वर्ष औषधि खाएर थाकेर नसकेर हामी के भन्छौँ भने पहिलो प्राथमिकता हस्पिटल जानुहोस्, तपाईँको रोग छ भने रोग पत्ता लगाउनुहोस्। यदि विभिन्न हस्पिटल गएर पनि रोग पत्ता लाग्दैन छ नि त, हामी तपाईँले देख्नु भएको छ, र बिरामी छ हस्पिटल जान्छ, दुनियाँभरि गरेको छ, रोग पत्ता लाग्दैन। त्यसको विकल्प भनेको हामी नै हो। हामीले
भनेपछि पहिलो प्राथमिकता हस्पिटल, हस्पिटलमा उपचार नभइसकेपछि झाँक्रीको विकल्प छैन भन्न खोज्नु भएको तपाईँले।
हो विकल्प रूपमा हामी छौँ। र झाँक्रीले अर्को कुरा फुक्ने मात्रै गर्दैन, उसले जडीबुटी पनि खुवाउँछ, वैद्य पनि हो झाँक्री। त्यस कारणले झाँक्रीले आफ्नो एउटा मात्रै काम नगरिकन जडीबुटी खुवाएर पनि निर्मूल गर्छ। दुईवटा काम सँगसँगै लगेको हुन्छ सबै झाँक्रीहरू।
अब अघि तपाईँहरूले मलाई भन्नुभयो भने काप्नेदेखि लिएर औलाउने बौलाउनेदेखि लिएर मान्छेहरूलाई हामी ठिक गर्छौँ भन्नुभयो।
हो हजुर,
तपाईँहरूले पत्ता लगाउने उपाय अथवा तपाईँहरूले पत्ता लगाउने उपकरण चाहिँ के हो खास? झाँक्रीहरूले कसरी पत्ता लगाउँछन् यो चाहिँ यो यस्तो खालको बिरामी भनेर
तपाईँको प्रश्न नै एकदमै जटिल प्रश्न छ है, यसरी घुमाइदिनु भएको छ कि उठाउनै नसकोस्।
आज बताइदिनुहोस् न तपाईँले।
तपाईँलाई म एउटा कुरा म बताउँछु। जतिखेर वेद पुराणहरू निर्माण भएका थिएनन् त्यतिखेर जुन भगवान्को हामी कहानी सुन्छौँ, किस्सा सुन्छौँ नि, त्यो कुनै वैज्ञानिक थिएन त्यतिखेर। जति बेला यो ब्रह्माण्डको शक्तिको बारेमा, ब्रह्माण्डको ग्रहको बारेमा कुनै झाँपी के अरे डक्टरले उपचार वैज्ञानिकले पत्ता लगाएको होइन, जुन पत्ता लगायो धामी झाँक्रीले पत्ता लगाएको हो, यो तन्त्र विधिबाट पत्ता लगाएको हो। त्यस कारणले यो विधि भनेको हाम्रो आत्मीय शक्ति हो, यो पर्यावरण, यो जुन वायुमण्डलीय ऊर्जा शक्ति हो, यो शक्तिहरू हामीले यसरी व्याख्या गर्न त मिल्दैन। तर पनि हामीसँग जुन दैवी शक्ति, जुन आत्मीय शक्ति हुन्छ, ऊर्जा शक्ति छ, यो ऊर्जा शक्तिबाट नै आफै रूपमा एउटा ज्ञान आउँछ। यसरी गर है, यो रोग छ, यो उपचार गर है। हामी यो कसैले म फुकेर मात्रै सन्चो गर्छु, म यो के अरे खरानी उडाएमा सन्चो, यदि कसैले त गफ लाउँछ भने त्यो घमण्डी हो। चाहे धामी झाँक्री माता जोसुकै होस्, विकल्प औषधि पनि छ, जडीबुटी पनि छ, दुवै पक्ष बराबर लगेर जान्छ र आफ्नो यो पर्यावरणीय शक्तिलाई सँगसँगै लगेर जान्छ भने त्यो मात्रै धामी झाँक्री सत्य हो। र त्यसले आफ्नो कुल पितृ दैवी शक्तिलाई उठाएर काम गर्ने हुन्छ। यसमा त्यो घमण्ड गरेर बोलेर म यो त्यो त्यो भनेर काम गरेर देखाउनुपर्छ, बोलेर ठुलो हुँदैन। यही कुरा
भनेपछि दैविक शक्तिको त्यो आडमा तपाईँहरूलाई रोग पत्ता हुन्छ।
हो। हुन्छ। मैले कतिपय केसहरू
यसरी बुझौँ कि भगवान्ले तपाईँहरूलाई यसलाई यो बिरामी लागेको छ भनेर चाहिँ भनिदिनुहुन्छ र तपाईँहरूलाई थाहा हुन्छ।
थाहा हुन्छ, हाम्रो ब्रेनमा त्यो देउता शक्ति चढेको बेला एक किसिमको अल्टरनेटिभ इन्टर्नल एक्सरे हुन्छ हामीसँग। या कि कुनै बिरामी आयो भने तर त्यो ठाउँ यो शरीरमा यो ठाउँमा घाउ छ है, यो ठाउँमा यो चोट छ है, यो ठाउँमा यस्तो खालको तनाव छ भने हामी त्यो एक्सरेबाट नदेखेको चिज हामी भनिदिन्छौँ, गयो भने फरक पर्दैन।
तपाईँहरूले एक्सरेमा नदेखिएको कुरा तपाईँहरू देख्नुहुन्छ, हस्पिटलको एक्सरेमा नदेखिएको।
सकिन्छ, सकिन्छ। म प्रमाणै देखिन्छु। म कुनै दिन तपाईँलाई त्यो प्रमाणसहित म कुनै दिनमा मेरो थानमै बोलाएर तपाईँलाई म कुनै बिरामी हेराएर त्यसपछि त्यसलाई म हस्पिटल सँगसँगै पठाउँछु, अनि त्यसपछि फेरि व्याख्या गर्नु होला।
तपाईँ चमत्कारी कुरा गर्दै हुनुहुन्छ क्या यहाँ, किनभने डक्टरले हस्पिटलमा त्यो एक्सरेमा जो डिजिटल प्रविधिले नदेखाएको कुरा मेरो दिमागले म देखाउन सक्छु, मेरो शक्तिले देखाउन सक्छु भनिरहनु भएको छ।
हो, दैवी शक्ति भनेको चमत्कार हो। हो हो
किनभने पछिल्लो समय यो 21औँ शताब्दीमा त तपाईँहरूको धामी झाँक्री भन्ने जुन तपाईँहरूले गर्नुहुन्छ नि उपचार, त्यसले त एउटा अन्धविश्वासको रूपमा लिने गरेको छ नि हाम्रो समाजले।
हो, हजुर, मैले बुझेँ, तपाईँले भनेको कुरा मैले बुझेँ। यो अन्धविश्वास भनेर हो।
कसरी प्रश्न पार्नुहुन्छ भन्न खोजेँ मैले।
कतिपय गलत धामी झाँक्रीले माताले गलत काम गरिदिएको कारणले हामीले तपाईँको पुर्खा, तपाईँ जन्मेदेखि अहिलेसम्म तपाईँले के गर्नुभएको छ? प्रत्येक वर्ष तपाईँले कुल पुज्नुहुन्छ?
बुझ्छौँ,
पुज्नुहुन्छ नि, देउता मान्नुहुन्छ, पितृ मान्नुहुन्छ।
मान्छौँ, मान्छौँ,
हाम्रो शक्ति ती नै हो। के हामीले आफ्नो कुल पुज्ने कुरालाई पितृ पुज्ने कुरालाई ढोङ भन्ने भन्न मिल्छ? भन्नुहोस्, मिल्छ मिल्दैन?
मिल्दैन।
अनि हामीले त्यो शक्ति नै हामीले वास्तवमा आएर बाहिर आएर अलिकति समाज पनि सेवा गरौँ नि त भनेर त्यसबाट समाज सेवा गर्न निक्लेको हो। यति हो फरक। गरेको त्यही कुलपितृ काम हो, त्यही दैदेवताको काम हो, मात्रै दुःख परेकोलाई पनि सहयोग गरौँ नि त। ल जति पनि अहिले हामीले नेताहरूको म कसैलाई गाली गर्दिनँ, कसैलाई भन्न पनि चाहन्न। ल हिजो मन्दिर भत्काउँदै जानेहरू, हिजो पुजारीको टुप्पी काट्दै हिँड्नेहरू अहिले पूजामा लिन छैनन्, तिनले मन्दिर बनाउँदै गएका छैनन्, छन् छैन भन्नुहोस् भने किन चाहियो तिनलाई अहिले?
छन्।
उत्तर त्यहीँ छ के, जसले हामीलाई ढोङ्गी भन्छ उत्तर त त्यहीँ छ त।
भनेपछि यो हराएको अनि अन्धविश्वास भनिएको चिज अहिले आवश्यक परेको हो अहिलेको सन्दर्भमा।
एकदम हामीले हाम्रो परम्परा पिता पुर्खादेखि मान्दै आएको परम्परा संस्कारलाई जोगाउन खोजेको हो, यति हो। हामी जति फुर्ती गरे पनि, जति 21औँ शताब्दीमा पनि यदि हामीले आफ्नो कल्चर बिर्स्यो भने कसको कल्चर मान्ने हामीले? विश्वको देशमा हेर्नुहोस्, अमेरिका जस्तो देश जानुहोस्, उनीहरूले पूजा गर्दा उनीहरू आफ्नो बाइबल आफ्नो क्रिस्चियनको अगाडि राखेर पूजा गर्छ, आफ्नो उसले देखाएको छ, छोडेको छैन नि। ल मुस्लिम कन्ट्रीमा जानुहोस्, जति विकसित होस् उसले आफ्नो धर्म छोडेको छ? छैन। तर हाम्रो हिन्दू धर्मभित्र आफ्नो परम्परा कल्चर समाजलाई हामीले अगाडि किति पुरानो संस्कारलाई जोगाउँ त नि भन्दाखेरि यहाँ के अरे ढोङ्गी, पाखण्डी, ठग भन्ने आरोप लगाइन्छ। यदि सत्य मान्छेहरू हुनुहुन्छ, ल सबै बुजुर्ग हुनुहुन्छ, 21 संस्था वैज्ञानिक युगको हुनुहुन्छ, ल कसैले पनि म च्यालेन्ज गरिदिन्छु, ल क्रिस्चियनलाई ल तिमीहरूको यो पाखण्ड हो भनेर भन्न सकोस् त, मुस्लिमलाई भन्न सकोस् त, सक्छ? कोही सक्दैन। अनि आफ्नो घरभित्र, आफ्नै परिवारभित्र आफ्नै संस्कारको विरुद्ध किन? मेरो प्रश्न यो उल्टो प्रश्न।
भन्नुको मतलब तपाईँले झाँक्रीहरूलाई पनि एउटा डाक्टरको रूपमा चाहिँ मान्यता दिनुपर्छ भन्न खोज्नु भयो?
तत्कालीन समयमा झाक्री डाक्टर हो, वैद्य हो। तत्कालीन समयमा सबै प्रभु नै झाक्री हो।